गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी अनलाइनबाट म पार्वती गोर्खालीको नमस्कार। यतिखेर म गोर्खामा गोर्खा नगरपालिका वडा नम्बर 7 नयाँ बजार गोर्खामा New Chintan Books and Stationery सेन्टरमा छु। विशेष गरी पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ जिल्ला शाखा गोर्खाका अध्यक्ष दामोदर घिमिरेजीसँग चाहिँ केही कुराकानी गर्न गइरहेको छु। बाँकी भिडियोबाट। यति बेला हामी New Chintan Books and Stationery Gonapa 7मा रहेका छौँ दामोदर घिमिरेसँग, जहाँ यस व्यवसायको बारेमा थोरै कुराकानी तपाईँ माझ लिएर आएको छौँ। भिडियो कस्तो लाग्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँलाई मन परेका कुराहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। यस पुस्तक पसलको विशेषता पनि आज हामी तपाईँ माझ लिएर आउनेछौँ। बाँकी भिडियोबाट।
शुभ अवसर, शुभ अवसर। गोल्डेन धार्चे प्रेस हाउस गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल खसी, बोका र बैलर कुखुराको मासु पाउनुको साथै लोकल चामल पनि पाइन्छ। 25 केजी चामललाई मात्र 2100मा, त्यसैमा होम डेलिभरी पनि छ है। पसलमै आए बापत त झनै 2050मा पाइन्छ। दसैँ तिहारमा लोकल चामलको मजा लिनुस् घर घरमा। गोल्डेन धार्चे प्रेस हाउस गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खा। मोबाइल नम्बर 9746277687। प्रोपाइटर हरिबहादुर गुरुङ।
यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद हजुर।
अनि हिजो आज कतिको व्यस्त हुनुहुन्छ?
पसलमै हुन्छु, दिनभरि काममै बिजी नै भइन्छ।
हजुर, काममै बिजी हुनुहुन्छ है। अनि नयाँ नौलो के छ?
ठिकै छ, व्यवसाय गर्ने बस्ने त्यही त हो।
व्यावसायिक हिसाबले हाम्रो यस पसल जुन New Chintan Books and Stationery Centre रहेको चाहिँ कति वर्ष भयो यस नयाँ बजार गोर्खामा?
यो हाम्रो नयाँ बजार गोर्खामा 2067 सालमा विधिवत रूपमा नेपाल सरकारमा दर्ता भएर पान नम्बर लिएर हामीले सञ्चालन गर्न सुरु गरेको। अहिले यो हाम्रो 67 सालबाट अहिले हेर्दा 14 वर्ष लागेको छ।
यतिको युवा मान्छे यस व्यवसायमा चाहिँ कसरी लाग्नुभयो?
सुरुमा हामी अब गाउँमा अब खेती किसानीहरू गर्थ्यौँ र पछि अब पढाइको सिलसिलामा हामी गोर्खा क्याम्पस भर्ना भयो र पछि अब यहीँ अब पुस्तक व्यवसाय आफूले त्यो बेलामा पहिला अब किन्दाखेरि किताब कापीहरू धेरै किनिरहन्थ्यो र अब त्यही अनुसार किताब व्यवसाय भनेको यो राम्रो पवित्र व्यवसाय जस्तो लाग्यो। यसमा चाहिँ अरू अरू व्यवसाय जस्तो पनि लागेन। यसमा चाहिँ अब यो शिक्षासँग सम्बन्धित भएको कारणले अब हामी फेरि अब क्याम्पस पढ्दै गर्दाखेरि अब चाहिँ अब अरू अन्य व्यवसायहरूभन्दा यो पुस्तक व्यवसाय चाहिँ उत्कृष्ट हुन्छ जस्तो लागेर अनि म चाहिँ यो व्यवसायमा आबद्ध हुन पुगेँ।
भनेपछि हजुरको घर चाहिँ?
मेरो सिरान्चोक गाउँपालिका, पहिला छोप्रा गाविस थियो र अहिले सिरान्चोक गाउँपालिका वार्ड नम्बर 5मा पर्छ पुरानो घर चाहिँ। अहिले गोर्खा नगरपालिका वार्ड नम्बर 7मै मेरो घर चाहिँ अहिले नयाँ बस पार्कमा छ।
भनेपछि सुरुमा गाउँबाट बजार झरेर चाहिँ एउटा नयाँ व्यवसाय गरौँ, पवित्र काम गरौँ भन्ने जोस जाँगर थिए युवा अवस्थामै। त्यतिखेर कत्रो हुनुहुन्थ्यो हजुर त? कलेज पढ्दा भनेपछि त टिनेजकै हुनुहुन्थ्यो होला।
कलेज पढ्दाखेरि भर्खर अब 17-18 वर्ष भइएको थियो। अब 15 वर्षमा एसईई दिएर चाहिँ हामी अब बजार गोर्खा बजार आइयो। यहाँ चाहिँ पहिला उता प्लस टूहरू थिएनन्, पिसिएल लेभल पढ्नु पर्थ्यो गोर्खा क्याम्पसमा। म 61 सालबाट चाहिँ गोर्खा क्याम्पस चाहिँ भर्ना भएर पढ्न थालेको र अनि तपाईँको अब 67सम्म चाहिँ मैले ब्याचलर क्लियर गरिसकेको थिएँ र अनि त्यसपछि बल्ल अनि म व्यवसाय गर्छु, अब व्यवसाय गर्नुपर्छ, एउटा काम गर्नुपर्छ भन्ने सोच आयो।
हौसला चाहिँ कोबाट पाउनुभयो?
म सुरुमा चाहिँ यहाँ कुनै सदरमुकामकै एउटा चाहिँ स्टेसनरी पसलमै काम गर्थेँ र त्यहाँबाट चाहिँ मैले चाहिँ त्यहाँबाट काम सिकेँ र अनि त्यसपछि अब व्यवसाय चाहिँ अब म पढ्ने क्रममा चाहिँ मेरो अब आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा पढ्नको लागि पैसा अब कम हुने कारणले मैले काम गर्दै र पढ्दै गर्ने भन्ने एउटा चाहिँ काम पनि गर्ने र पढ्ने पनि योजना अन्तर्गत मैले एउटा पसलमा काम गरेको थिएँ, जुन पुस्तक पसल नै थियो र त्यही पसलबाट चाहिँ मैले काम सिकेँ र अनि काममा अब गर्ने अब व्यवसायमा कति प्रफिट हुन्छ के हुन्छ भन्ने कुरा ती सबै कुराहरू मलाई थाहा पनि भयो र अब कुन सामान कति बिक्री हुन्छ भन्ने नि मैले 5-6 वर्षको अनुभव लिएँ र 5-6 वर्षको अनुभवपछि म अनि आफ्नै चाहिँ व्यवसाय गर्छु भन्ने चाहिँ एउटा मनमा एउटा जागृत भयो र अनि मैले सो चाहिँ यही व्यवसायमा चाहिँ लाग्ने प्रयत्न गरेर अहिलेसम्म म चाहिँ अगाडि बढ्दै आइरहेको छु।
हजुर, व्यवसाय रूपमा त यो पुस्तक पसल व्यवसाय गर्नलाई त लगानी पनि धेरै लाग्छ होला है। कतिबाट सुरु गर्नुभयो सुरुमा चाहिँ?
सुरुमा हाम्रो अब व्यवसायमा धेरै ठुलो लगानी थिएन, अहिलेको जस्तो छैन। पहिला चाहिँ हामीलाई अलिकति साहुहरूले अब पठाउने ठाउँबाट पनि हामीलाई अलिकति उधारोहरू आउँथ्यो। अब अहिलेको केसमा भन्यो भने त्यो उधारोहरू बन्द छ, हामीले अब क्लियर गरेर अब अहिले क्यास टु क्यास व्यापार भएको छ। पहिला पहिला भने अब चिन्जानको आधारमा पनि कतिपय साहुहरूले पठाइदिने गर्थ्यो र मेरो चाहिँ सुरुमा 1,80,000 रुपियाँको लगानीबाट मैले चाहिँ सुरु गरेको। यहाँ दीक्षा पुस्तक पसल भन्ने थियो, उहाँ सोमकुमार श्रेष्ठको पसल थियो र उहाँको वैशाख जेठसम्म उहाँले अब सिजनल, हाम्रो त्यो पुस्तक व्यवसाय सिजन हुन्छ, सिजनल व्यवसाय चाहिँ उहाँले वैशाख जेठमा बेची भएपछि त्यो बाँकी रहेका खातरा मात्राको सामानहरू मात्रै र ऱ्याकहरू मात्रै बाँकी थियो र त्यो 1,80,000मा किनेर अनि त्यसपछि मैले व्यवसाय सुरु गरेको।
अहिले चाहिँ कति छ हाम्रो लगानी?
मैले अब चाहिँ सबै लगानी यही व्यवसायमै लगानी छ। अब घरमा 3टा कोठाहरूमा सबै पुस्तक तथा स्टेसनरी सामग्री नै भरिया छ। गर्दा जति भए पनि पुर्याउनै सक्दैन। अहिले लगभग आफ्नो अहिलेसम्मको लगानी व्यापार गरेर कमाएको पैसा सबै यहीँ लगानी छ। सबै अब कति छ भन्ने कुरो अब अडिट गरेर निकाल्नुपर्छ। लगभग 67 लाखको स्टक सामग्री चाहिँ मेरोमा अहिले ब्याङ्कले पनि अब व्यवसाय कर्जा दिएको छ, व्यवसाय गर्नको लागि दिएको छ र व्यवसायकै लागि चाहिँ त्यही अब त्यही अनुसारको व्यवसाय गरिरहेको। अब मैले व्यवसायमा यो व्यवसायलाई रोज्न पुगेँ र यसलाई नै अब मैले आफ्नो मन ध्यान कर्मले चाहिँ यसलाई चाहिँ अब अगाडि बढाउनुको लागि प्रयत्नरत नै छु अहिलेसम्म।
सामाजिक कार्य जोड्नुभयो, तपाईँ त धेरै सामाजिक कार्यतिर हिँडिरहेको हामीले सामाजिक सञ्जालतिर पनि भेटेका छौँ र धेरै ठाउँमा पनि हुनुहुन्छ। समय चाहिँ कसरी म्यानेज गर्नु भएको छ? एउटा व्यापार बिजनेस गर्ने मान्छे तपाईँ
समयलाई मलाई अब मैले अब बिहान 6 बजेदेखि अब 6-7 बजेदेखि 9-10 बजीसम्म मेरो यहाँ ड्युटी हुन्छ, पसलको ड्युटी हुन्छ। त्यसपछि मेरो म्याडमले चाहिँ अब 11 बजेबाट म खाना खान जाने टाइमबाट खाना खाने र अनि त्यसपछि अरू सङ्घ संस्थालाई टाइम दिने टाइम 2-3 बजेसम्मको लागि चाहिँ म्याडमले हेरिदिनुहुन्छ र बच्चाहरू स्कुलबाट आएपछि बच्चाहरूलाई लिएर म्याडमले जानुहुन्छ र म फेरि 4 बजेबाट मेरो ड्युटी सुरु हुन्छ। मैले त्यसरी चाहिँ म्यानेजमेन्ट मिलाइरहेको छु अहिलेसम्म। र अनि म रोटरी क्लब अफ वज्रमनासलु गोर्खा, अब यो हाम्रो रोटरी भनेको तपाईँलाई थाहा छ इन्टरनेसनल संस्था हो।
कहाँ कहाँ हुनुहुन्छ? सामाजिक क्षेत्रमा त धेरै काम गरेको।
यसमा चाहिँ यसले सामाजिक क्षेत्र, शिक्षा र स्वास्थ्य, खानेपानी सम्बन्धी विविध कामहरू गर्छ। अब यो अब दुखी गरिबहरूको लागि चाहिँ सेवामूलक संस्था नै हो। अनि अब म यो अहिले भन्यो भने हाम्रो नयाँ बस पार्क टोल विकास संस्थाको अध्यक्ष पनि छु। अब रोटरी क्लबको चाहिँ भन्यो भने अहिले म सचिव छु। त्यस्तै अब जेनिस गोर्खा बोर्डिङ स्कुल यो नयाँ बजारको पनि म अहिले हाम्रो कक्षा 10सम्म सञ्चालन भइरहेको जेनिस बोर्डिङ स्कुलको पनि म सचिव छु। त्यो हिसाबले म चाहिँ अब त्यो अनुसार काम गरिरहेको छु।
कतिपय मान्छेले त श्रीमानले अन्य सङ्घ संस्थामा लाग्यो भने घरासी झैझगडा पनि हुन्छ, तपाईँकोमा कतिको मनमुटाव हुन्छ?
त्यस्तो हुँदैन। हामी जतिको मान्छे भनेको सामाजिक काम गर्नको लागि नै हामी चाहिँ जन्मेको हो जस्तो लाग्छ। किन भन्दाखेरि सामाजिक काम गर्नको लागि नै हामीले चाहिँ अब विविध समय छुट्याएर हामीले आर्थिक उपार्जनको लागि, घर परिवारको लागि केही समय छुट्याउँछौँ भने केही समय चाहिँ हामी सामाजिक काम गर्नको लागि, हामीभन्दा कमजोर मान्छेहरूको लागि पनि अगाडि बढाउनको लागि पनि हामी अगाडि बढिरहेको हुन्छौँ। त्यो अनुसारको चाहिँ हाम्रो त्यस्तो घराइसी त्यस्तो प्रब्लम भन्ने त्यस्तो छैन।
हजुर, हजुर त एउटा पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ जिल्ला शाखा गोर्खाको अध्यक्ष पनि रहेर काम गरिरहनु भएको छ। कति वर्ष भयो?
मेरो अहिले दोस्रो कार्यकाल हो। अहिले यो 5औँ वर्षमा मेरो चाहिँ यो स्टेसनरी व्यवसाय महासङ्घको चाहिँ अध्यक्ष भएको 5औँ वर्ष हो। अहिले गत चाहिँ मङ्सिरमा हाम्रो अधिवेशन भएको थियो, त्यहाँबाट फेरि पुनः दोस्रो कार्यकालको लागि चाहिँ म चाहिँ फेरि अध्यक्षमा चाहिँ चुनिएर अहिले फेरि भएर अनि व्यवसाय साथीहरूले यसले चाहिँ अब काम गर्छ भन्ने देखेर नै उहाँहरूले फेरि तपाईँ नै अध्यक्ष हुनुपर्छ भनेर उहाँहरूले मलाई चाहिँ दोस्रो कार्यकालको लागि चाहिँ अलिकति बढी चाहिँ प्लान गर्नुभयो।
दोस्रो कार्यकाल सुरु हुँदैछ।
अरू साथीहरूलाई मार्ग प्रशस्त गर्न खोज्दा खोज्दै पनि अरू साथीहरूले होइन तपाईँले चलाउनुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ अगाडि आएको हिसाबले म फेरि चाहिँ पुनः चाहिँ
पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ जिल्ला शाखा गोर्खाको अध्यक्ष दोस्रो कार्यकाल गरिरहनु भएको छ। भनेपछि यो पुस्तक व्यवसायी अवस्था चाहिँ के कस्तो रहेको छ त अहिले?
हाम्रो व्यवसाय भनेको सिजनल व्यवसाय हो। हाम्रो विशेष गरेर वैशाख र जेठमा चाहिँ हाम्रो बढी मात्रामा यो पुस्तकहरू फ्लो हुन्छ। कस्तो भने 1 कक्षादेखि 10 कक्षासम्मको सेसन भनेको वैशाखबाट सुरु हुने कारणले चैत वैशाख जेठमा हाम्रो एकदम चाहिँ पिक our एकदम बढी मात्रामा हुन्छ। र अहिले भनेको हाम्रो 11 12को प्लस 2को अब ब्याचलर लेभलको बुकहरू बेच्ने टाइम हो र अहिले परीक्षाका सामग्रीहरू यताउता अलिअलि कापीहरू छुट्टापुट्टा बेच्ने मात्रै हो। यो अहिले बर्खा टाइम छ र अहिले चाहिँ स्लो छ। तर चैत वैशाख जेठमा चाहिँ हाम्रो पिक our हुन्छ। त्यो बेला हामीले भात खाने फुर्सद पनि पाउँदैनौँ, किन भन्दाखेरि त्यो बेला प्रत्येक विद्यार्थीहरूले नयाँ पुस्तक किन्ने बेला हुन्छ र त्यो बेला हामीलाई चाहिँ एकदम चाहिँ चापाचाप नै हुन्छ एक हिसाबले भनौँ।
हजुरलाई सोध्न मन लाग्यो, पक्कै पनि अध्यक्ष दुई कार्यकाल खाइसक्नु भएको छ, यो पुस्तक व्यवसाय सङ्घबाट चाहिँ विद्यार्थीहरूलाई छुटको कुराहरू कहिले दिने कोहीलाई नदिने हुन्छ, यसको चाहिँ हुहीँबाट छुट्याएर दिने हो कि पसलले दिने हो? त्यो छुटको चाहिँ कुरा बुझ्नु मन लाग्यो मलाई। धेरै अभिभावकहरूले पाएन भन्छन्,
छुट भनेको चाहिँ कस्तो भने कुनै पनि व्यवसायले आफूले दिने छुट हो, त्यो चाहिँ कसैले यहाँबाट दिने वहाँबाट दिने भन्ने हुन्न। व्यवसायलाई आफूले व्यवसाय गर्दाखेरि आएको नाफाबाट केही प्रतिशत चाहिँ व्यवसाय विद्यार्थी गरिब विद्यार्थीहरूलाई अब चाहिँ आएका आफ्ना ग्राहकहरूलाई अब चाहिँ आफ्नो ग्राहकहरूलाई सेवा सुविधा बापत आफ्नो पसलले चाहिँ दिने हो। त्यो चाहिँ छुट भनेको चाहिँ संघबाट यति गरेर दिने उति दिने भन्ने निर्णय हुँदैन, तर व्यक्तिगत रूपमा कुनै पनि पसलले जति पनि छुट दिएर बेच्न पाउने हुन्छ। त्यो चाहिँ आफ्नो आफ्नो ग्राहकहरूलाई जति आफूले दिन सक्ने छुट।
आफूले दिने छुट।
अब कापीहरूको तपाईँले कुनै मार्फत कुनै पसलमा जाँदाखेरि दुईवटा फ्री कापी पाउनु भने कुनैमा तिनवटा पाउनु भने तिनवटा फ्री पाएमा गएर किन्नुहोस् न हजुरले। त्यो अनुसारको चाहिँ तपाईँले चाहिँ जहाँ चाहिँ सस्तो पर्छ जस्तो लाग्छ ग्राहकहरूले चाहिँ त्यहाँ गएर किन्ने हो।
तपाईँलाई जोड्न मन लाग्यो, तपाईँले जहाँ चाहिँ सस्तो पाइन्छ भन्नुभयो। जब किताब किन्ने वैशाख जेठको सिजनमा भर्खर सुरुवातको क्लास हुन्छ, त्यसमा चाहिँ मान्छेहरूले के गर्छ भने 10% 15% भन्छ, तर किताब लिँदा दिँदैन, किन हो?
किताब लिँदाखेरि दिन्छ किन नदिनु, किताबमा दिन्छ। कतिपय किताबहरूमा पर्सेन्ट छुट आइरहेको हुँदैन। अहिले के छ भने राज्यले पनि यो किताबहरूमा चाहिँ अब यो 71 सालदेखि मूल्य वृद्धि गरेको छैन। सबै चिजहरूमा चाहिँ तपाईँको आफू खुसी मूल्य छ, तर यो सरकारले यो पेज वाइज तोकिदिएको छ यो पुस्तकहरूमा चाहिँ। पुस्तकमा चाहिँ कस्तो छ भने एक पेजको प्रति पेज ब्ल्याक एन्ड व्हाइटलाई 90 पैसा र कलरलाई 1 रुपियाँ 40 पैसा अथवा 1 रुपियाँ 20 पैसा तीमध्ये एउटा छ। त्यो अनुसारको हिसाब राख्दाखेरि अहिले व्यवसायहरू यो जुन पब्लिसरहरू नै घाटामा छन्। कसरी भने तपाईँले व्यवसाय छुट दिनु पऱ्यो, उनीहरूले डिलरलाई दिनु पऱ्यो, गर्दै जाँदाखेरि उनीहरूलाई पनि आउने एकदम कम छ। कागजको भाउ 165 रुपियाँ किलो हुँदाखेरि को रेट जुन चाहिँ कागजको ऊ छ अहिले चाहिँ 350 रुपियाँ किलो प्रति किलो पुग्न खोज्यो यदि भने पनि अहिले पनि त्यो किताबको मूल्य चाहिँ उही छ। त्यसले गर्दा चाहिँ के छ भने अहिले प्रोफिटमा चाहिँ एकदम कम छ। त्यसले गर्दा मार्जिन कम भइसकेपछि उनीहरूले मूल्य घटाएको छन् र पर्सेन्ट पनि घटाएका छन्। पहिला भने 30-35% सम्म पब्लिकेसनहरूबाट आउँथ्यो र 10-15% खाएर बेच्दा नि 20% 25%सम्म विद्यार्थीहरूलाई अथवा गार्जेनहरूलाई अथवा चाहिँ व्यवसाय आफ्नो ग्राहकहरूलाई दिन मिल्थ्यो। दिन पनि हामी व्यवसायहरू हुन्थ्यौँ भने अहिले हामीलाई नै 15% भन्दा चाहिँ किताबहरूमा आउँदैन। नआउने भइसक्यो 15%मा 4-5% तपाईँले हेर्दाखेरि यहाँ ल्याउने लाने अब कतिपय बिक्री नभएका टुटफुट भएकालाई फिर्ता गर्ने गर्दाखेरि त्यो कस्टिङमै 4-5% जान्छ। 2-4% भनेको तपाईँको हाम्रो स्टाफहरू म्यानेजमेन्टदेखि गएर अब विभिन्न चाहिँ अब तपाईँको के अरे सङ्घ संस्थाहरूमा अब कतिपय ठाउँमा दिने डोनेसनहरूदेखि गएर ती खर्चहरू आफ्नो खाएको खानपानका खर्चहरूदेखि गएर ती खर्चहरूमा जान्छ भने 2-3% पनि बच्दैन अहिलेको केसमा चाहिँ। अहिले किन भन्दाखेरि पर्सेन्ट छुट दिन चाहिँ त्यस कारणले नसकेरै नदिएका होलान् व्यवसायीहरूले सायद।
तपाईँ पुस्तक व्यवसायी सङ्घमै दुई कार्यकाल रहिरहँदाको युवा अध्यक्ष, तपाईँ जतिको युवा मान्छेले त नयाँ जोस नयाँ जाँगर पक्कै पनि पैदा गराउनु भएर नै तपाईँ दोस्रो कार्यकालमा पनि पाउनु भयो होला मेरो विचारमा, होइन?
हजुर हजुर।
मेरो मात्रै नभए सबैको विचारमा। दोस्रो पाउनु भने त मान्छेले कुर्सीको लागि हानाहान तानातान हुन्छ भने तपाईँले स्वत सबैले गर्नै पर्छ भनेर दिएपछि पक्कै पनि तपाईँले राम्रो काम गर्नुभयो होला अवस्थामा चाहिँ। र तपाईँ गोर्खा एउटा न्यू चिन्तन बुक्स स्टेसनरी पसल राखेर पनि सबै कार्यक्षेत्रमा भ्याइरहनु भएको छ र पुस्तक चाहिँ सही समयमा आउन पाउँदैन, जस्तो दुई चारवटा किताब अड्किरहने, दुई चारवटा किताब दिने व्यवस्था गरेको छ, यसलाई चाहिँ किन भएर होला?
पुस्तक चाहिँ दुई चारवटा मात्रै आउने दुई चारवटा नआउने भन्नेमा चाहिँ यो सिजनल हाम्रो कस्तो चैत वैशाख जेठमा एकदम बढी मात्रामा फ्लो हुन्छ। देशभरका लगभग चाहिँ तपाईँको 25 लाख विद्यार्थीहरूले चाहिँ किताब किन्ने सिजन हुन्छ र त्यो बेलामा के हुन्छ, हाम्रो राज्य एकदम कमजोर छ। कमजोर राज्य भइसकेपछि के गर्छ भने तपाईँको जनक शिक्षा सामग्री केन्द्रले 1 कक्षादेखि 10 कक्षाको किताब जुन चाहिँ छाप्न पर्ने किताब अहिले छापेर राख्दैन। उनीहरूले पनि त्यो के भन्छ टेन्डर प्रक्रियाबाट चाहिँ ढिलो मात्रामा कागज ल्याउने र त्यो छाप्नलाई नै ढिलो गर्ने। गत 2 वर्ष 1 वर्ष अगाडिदेखि चाहिँ अहिले जनक शिक्षा किताब चाहिँ फुलफिल छ। जनक शिक्षामा अहिले अलिकति राम्रो तरिकाले म्यानेजमेन्ट भएको थियो। अहिले पहिला हाम्रो गिरिराजमणि पोखरेल चाहिँ शिक्षा मन्त्री हुँदाखेरि चाहिँ अलिकति राम्रो तरिकाले उहाँले जनक शिक्षालाई अलिकति प्रेसर गरेर चाहिँ काम गरिदिनु भएको थियो र अलिकति काम भएको थियो। अब त्यसले गर्दा चाहिँ जनक शिक्षा सामग्री केन्द्रमा चाहिँ किताब फुलफिल भयो, यो साल चाहिँ पूर्ण रूपमा पाइयो समयमै भने प्राइभेट सेक्टरका किताबहरू चाहिँ के छ भने मूल्य वृद्धि अत्याधिक छ। राज्यले चाहिँ तपाईँको मूल्य बढाइदिएको छैन, किताबको भाउ बढाइदिएको छैन। 71 सालको किताबको भाउ र अहिले 80 सालको किताबको भाउमा अझै चाहिँ पान्ना घटाएर चाहिँ तपाईँको चाहिँ कम गराइदिरहेछ भने अनि उनीहरूले चाहिँ छाप्न सक्ने अवस्था कम भएको कारणले उनीहरूले के गर्छ भने किताब लगाउने हिँड्यो एकतिर, अनि अर्कोतिर बल्ल किताब छाप्न थाल्यो। अब यहाँ किताब लागिसक्यो अनि उहाँ छाप्दैछ गर्दाखेरि अलिकति ढिलो भयो। हामीलाई यहाँ चाहिँ मेरो बसको कुरो छैन, फेरि त्यो किताब चाँडै लिएर आउने दिने भन्ने हाम्रो बस हुँदैन। पब्लिकेसनमा भएको किताब हामीले लिएर आउने हो, किताब लगाउने केसमा स्कुलका प्रिन्सिपलहरूले लगाउने हो र अनि स्कुलका बौद्धिक व्यक्तिहरूले लगाउने र आइसकेको किताब चाहिँ हामीले ल्याएर यहाँ बेच्ने मात्रै काम भयो। हामी चाहिँ पुलको काम मात्रै गर्ने, एउटा विद्यार्थीहरूलाई सहज रूपमा सरल रूपमा सकेसम्म सहज हुने तरिकाले हामीले उपलब्ध गर्न प्रयत्नरत रहनेछौँ।
तर कतिपय अभिभावकहरूले चाहिँ आफ्नो ग्राहक बनाउनलाई दुई चारवटा किताब सेट किताब आएर फाँडेर सबैलाई दिएको होला भन्ने चाहिँ सुनिन्छ है बजारमा, किनकि सबैले पा हुँदैनन् नि त।
त्यस्तो सेट होइन, यस्तो अब किताब आयो भने अब 25 सेट चाहिन्छ, 15 सेट आउने र त्यसलाई बाँडेर 25 जनालाई पुर्याउने भन्ने होइन। कुनै नेपाली विषय चाहिँ किताब छाप्नलाई ढिलो भयो भने नेपाली विषय कसैलाई पनि आइपुगेको हुँदैन र सामाजिक विषय आए सबै विद्यार्थीलाई सामाजिक विषय पुगिसकेको हुन्छ, त्यो तपाईँहरूले आएको हुन्छ। त्यो कारणले गर्दा किताब चाहिँ कस्तो हुन्छ, पब्लिकेसनहरूले नि 52-55 आइटम किताबहरू छाप्न पर्ने हुन्छ, छाप्ने नि एउटा प्रेसले छाप्ने हो। त्यसले गर्दा चाहिँ उनीहरूले के गर्नुपर्छ भने अब आज नेपाली छाप्यो भने त्यो भोलि सामाजिक छाप्छ, पर्सि सेरोफेर छाप्छ, हुँदै जाँदाखेरि चाहिँ 52 दिनसम्म छाप्नुपर्ने हुन्छ। त्यसले गर्दा अलिकति पहिला निक्लेको किताब पछि आउनलाई ढिलो हुने कारण त्यो भएर।
हाम्रो पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको अब नयाँ योजना चाहिँ के छ त? समयमा किताब आएन भनेर धेरैको गुनासो छ, समयमा किताब नआएर, त्यस्तै कापी कलमको क्वालिटीको कुराहरू पनि होला नि त्यसमा।
यो हाम्रो गुणस्तरीय सामानको बिक्री गर्ने र मर्यादित व्यापार गर्ने हाम्रो चाहिँ योजना छ। सोही अनुसार हामीले अब गुणस्तरीय सामानहरू खरिद गरेर ल्याएर गुणस्तरीय सामानहरू गोर्खा जिल्लाका र गोर्खा जिल्लाको वरपरका छिमेकी जिल्लाका विद्यार्थी तथा अभिभावकहरूलाई हामीले बिक्री गर्ने योजना लक्ष्य छ। सोही अनुसार हामी अगाडि बढिरहेका छौँ। यहाँबाट हाम्रो गोर्खा जिल्लाका 11वटै पालिकाहरूमा बिक्री हुन्छ र विशेष गरेर अब यो नजिकको अब आबु खैरेनी, तनहुँको र यता अब लमजुङ साइड तनहुँको यो भानु नगरपालिका वरिपरिसम्म हाम्रो यहाँबाट चाहिँ पुस्तकहरू लैजाने ग्राहकहरू आउनुहुन्छ।
र तपाईँको त यतिको युवा मान्छे धेरै क्षेत्रमा हात हाल्नु भएको छ, पक्कै पनि जोस जाँगर तपाईँमा छ, हामीले तपाईँलाई देखिरहेका छौँ। यतिको मान्छे जहाँ तै फिट हुनुहुन्छ। र मैले एउटा कुरा सोध्नै मन लाग्यो, मिल्छ?
हुन्छ।
तपाईँ त कता कता गीत पनि गाउनुहुन्छ, साङ्गीतिक क्षेत्रमा कतिको रुचि छ तपाईँको?
हल्का फुल्का पहिला सानो सानोमा अब स्कुलबाट स्कुल बिदा भएको दिनमा कहिलेकाहीँ गाई बाख्रा चराउन जाँदाखेरि वनपाखामा पनि कहिलेकाहीँ गीतहरू गाइन्थ्यो।
त्यति बेलाको के गीत गाउनुहुन्थ्यो होला है? यतिको चञ्चले मान्छे कति हुनुहुन्थ्यो?
त्यो बेलामा हाम्रो बेलामा आएको भनेको पानको पात भन्ने गीत आएको थियो। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात भन्ने थियो। तर त्यो अहिले खासै मलाई त्यस्तो सम्झना चाहिँ छैन। जे भने त्यस्ता गीतहरू त्यो बेलाका चाहिँ चलेका गीतहरू चाहिँ धेरै जसो गीतहरू हामी सुनिन्थ्यौँ।
अनि कलेजतिर स्कुल लाइफतिर पनि गीत गाउनुहुन्थ्यो हजुरले?
गीत गाउने भनेर त्यस्तो गायक भएर चाहिँ हिँडिएन। अब कहिलेकाहीँ अब परेको बेला काहीँ काहीँ गाइन्छ।
जस गाउन चाहिँ रुचि राख्नुहुन्थ्यो?
गाउन रुचि राख्छ। म इन्द्रेणीमा पनि पुगेको छु। उहाँ कृष्ण कणेल सरको इन्द्रेणीमा पनि गएर हामीले केही त्यहाँका दुखी गरिबहरूलाई दान गर्ने भनेर हामी गएका थियौँ र त्यहाँ गएर हामी सानकाजी बानिया र म गएर एउटा गीत गाएर अनि फर्केका थियौँ।
ए, अहिले पनि गीत गाउनुहुन्छ?
अहिले खासै मुड चाहिँ छैन। फुल राम्रो लालु पातेको छ छैन मायाले जोबन साटेको, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाउसाइली पिरती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाउसाइली पिरती दुई दिन बाँचुन्जेल।
र सम्पूर्णलाई यस हातेमालो टिभी मार्फत चाहिँ के भन्न चाहनुहुन्छ?
प्रथम त मेरो घर परिवारलाई म धन्यवाद दिन चाहन्छु, किनभने अब म यो व्यवसायमा लागेर पनि मलाई चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूमा लाग्नको लागि प्रेरित गरेर मलाई टाइम छुट्याएर दिनुहुने मेरो घरका मेरो श्रीमतीलाई, जसले मेरो यो व्यवसाय दिउँसोको टाइममा उहाँले धानेर मलाई चाहिँ छुट्याइदिनु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै अब आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण ग्राहक तथा शुभचिन्तक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।